घाइते भएर बसेका रहेछन्। सायद तिनी काकालाई हाम्रै पाप लागेको हुन सक्छ है।
ह्या, नकराउनुस् के, फेरि सुन्नुहुन्छ। बरु एकपटक गएर सोधौँ न कसरी यस्तो अवस्था भयो भनेर।
त्यस्ता अपराधीलाई त हामी फेरि के भयो तपाईँलाई, किन यस्तो अवस्थामा पुग्नुभयो भनेर गएर सोध्न थाल्ने हो भने त मलाई यिनै मधु र बसन्तेले यस्तो बनाएका
साथीहरू, पक्कै पनि तपाईँहरूले सहरे बुहारी नयाँ भाग त हेरिसक्नु होला, त्यही पनि साथीहरू अब फेरि भरे आउने एपिसोड को को हेर्न चाहनुहुन्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। यहाँ भने बसन्ते र मधुलाई भने आफ्नो काकाले धेरै नै नराम्रो दृष्टिकोणले हेरिरहेका थिए भने साथीहरू अहिले बिरामी भएका रहेछन् साथीहरू। आखिर जे भयो राम्रै भयो यदि भन्नुहुन्छ भने साथीहरू तपाईँहरूले के कस्तो लाग्छ साथीहरू, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। र मधुले अनि बसन्तेले साथीहरू मधु र बसन्तेलाई धेरै नै खेदो खनिरहेका छन् आफ्नै भनाउँदो काकाहरूले साथीहरू। तर मधु र बसन्तेलाई भने सबै कुरा थाहा छ र मधु बसन्तेको आमालाई भने यो कुराको बारेमा केही पनि थाहा छैन साथीहरू।
हुन् भनेर भन्न पनि बेर लाउँदैनन्।
त्यही पनि आफन्त हुन्, आफन्तको रेखदेख आफन्तले नै हो गर्ने, कोही परे आएर त गर्दैनन् क्यारे।
हामीले मात्रै काकालाई आफन्त सोचेर के गर्ने मधु? उनले हामीलाई सधैँभरि शत्रु जस्तै सोचिरहन्छन्।
हुन त हो के रे, तर एक्कासी काकालाई के भयो होला है?
मधु, काकालाई यस्तो अवस्था मैले गराएको हुँ भनेर तिमीलाई कसरी भनौँ? सायद यो सबै कुरा तिमीलाई भने भने तिमीले मलाई पक्कै पनि नराम्रो सोच्छौ होला। त्यसैले अब यी काका भनाउँदोसित मैले भित्रभित्र कसैले थाहा नपाउने गरेर बदला लिएरै छोड्छु।
बसन्ते, के भयो तपाईँलाई? किन एको
साथीहरू यो सबै गर्ने भनेको भने साथीहरू बसन्तेकै काम हुँदो रहेछ साथीहरू। उसले स्पष्ट रूपमा भनिसक्यो यो कुरा मैले खुलाएँ भने मधुले पनि मलाई नराम्रो सोच्छिन् भनेर सोचेका रहेछन् भने साथीहरू पक्कै पनि अब भने बसन्तेले भित्रभित्रै आफ्नो बदला पुरा गर्नेछन् भन्ने लाग्छ साथीहरू। बसन्तेले आखिरमा साथीहरू के गर्दैछन् त, ठिक गर्दैछन् कि बेठिक गर्दैछन् कि साथीहरू, कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरी पठाउनु होला।
हुनुभएको नि आज? अघि भर्खर पनि यस्तै एकोहोरो भएर काकालाई घुर्दै हेर्दै हुनुहुन्थ्यो।
ए त्यस्तो केही पनि होइन के, बरु मैले एउटा कुरा तिमीसँग भन्छु, तर मलाई नराम्रो सोच्न पाइँदैन है त।
भन्नुहोस् न भन्नुहोस्, कुरा के हो र?
मधु, अघि नै ऊ त्यहाँ तल मैले काकालाई एकोहोरो भएर घोरिएर हेरेको थिएँ नि, मैले किन हेरेको थिएँ थाहा छ?
नाइ, मलाई त केही थाहा छैन, किन हेरेको नि त्यसरी भन्नुहोस् त?
मैले त त्यति बेला काकालाई खै के के नराम्रो सोचेको रहेछु।
के सोच्नु भएको थियो भन्नुहोस् न छिटो।
मैले त काकालाई गएर घाँटी अठ्याएर मारेको पो सोचिरहेको थिएँ।
छ्या, कस्तो अपराधी
साथीहरू यही सपना अथवा यही सोचैबाट पनि प्रष्ट देखिन्छ कि साथीहरू बसन्तेले आखिर आफ्नो काकासँग बदला लिएरै छाड्छन्। आखिर बसन्तेले आफ्नो काकालाई भने मार्नै खोजिरहेका छन् भन्ने यही सोचैबाट पनि प्रष्ट हुन्छ साथीहरू। तपाईँहरू के भन्नुहुन्छ साथीहरू? र मधुले कसरी सम्झाउँछन् त बसन्तेलाई साथीहरू, सुन्नु होला है त।
होला क्या तपाईँको सोच त। अनि यस्तो नराम्रो सोच कसरी आयो नि तपाईँको दिमागमा?
कसरी भनौँ मधु, जब मान्छेको जातलाई अन्याय र अत्याचारले सीमा नागिसकेपछि नि यस्ता यस्ता सोचहरू खै कहाँबाट आउँदो रहेछ, कहाँबाट आउँदो रहेछ।
हेर्नुहोस् है, यो कुरा रियलमा नगर्नु होला नि। अनि यस्तो कुरा आफ्नो दिमागबाट पनि हटाउनु पर्छ। यो राम्रो सोच हुँदै होइन तपाईँको।
ल के ल, मैले त्यस्तो नराम्रो सोच गर्छु जस्तो लाग्छ र तिमीलाई?
लाग्न त लाग्दैन नि, तर त्यस्तो सोचेर बसेको मान्छेको भर पनि हुँदैन भन्छन्।
ल ल, सरी न त एकपटकलाई, बरु हिँड जाम।
ल ल हिँड्नुहोस् जाम, धेरै बेर भयो हामी निस्केको पनि। आमाले कहाँ गए भनेर के के सोचेर बस्नु भएको होला।
त्यही त के, हिँड जाऊँ।
साथीहरू, तपाईहरू पनि अब भरे आउने एपिसोडको पर्खाइमा हुनुहुन्छ भने साथीहरू हाम्रो कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला साथीहरू। र भने यता बसन्तेले भने आफ्नो बद्ला भने लिएरै छाड्नेछन् आफ्नो काकासँग। आफ्नो काकाले यति धेरै षड्यन्त्र गरेका छन् कि साथीहरू बसन्तेलाई अनि आफ्नो आमा र आफ्नो श्रीमती मधुलाई यति धेरै षड्यन्त्र गरिसकेका छन् साथीहरू। तर पनि बसन्तेले भित्रभित्रै भने बद्ला लिँदैछन् साथीहरू। के भन्नुहुन्छ साथीहरू बसन्तेलाई?
होइन, के को पोको रहेछ, एकचोटि हेर्नु पर्यो। चामल पो रहेछ त। होइन, यो चामल कसले ल्याएर राख्यो त?
जाब त्यति कुरा गर्नलाई जिब्रो चबाएर कुरा गर्नुपर्छ त? मैले अघि नै शिशिरलाई 4 माना चामल तपाईँको घरमा छोड्न पठाइसकेको छु।
ए साँच्चै देवर बाबुले मैले शिशिरसँग चामल पठाएको
साथीहरू, यहाँ भने बसन्तेको आमालाई सहयोग गर्ने भनेको बसन्तेकै काका हुन् साथीहरू। सुख दुःखमा साथ दिने भनेको बसन्तीका काका हुन्। तर भने बसन्तीको काकाले भने उसले भने एउटा स्वार्थको नजरबाट हेरिरहेको छ साथीहरू। यो कुरा भने बसन्तेको आमालाई पनि अझै पनि थाहा छैन साथीहरू। हेर्नुहोला
छु भन्नुभएको थियो, यही होला। साह्रै माया गर्छन् कि यी देवर बाबुले पनि। भाउजूको घरमा एक गेडो चामल छैन भनेर होला नि मलाई पठाएको चामल। आफ्नो भन्ने आफ्नै हुँदो रहेछ, जस्तो भए पनि जसले जे भने पनि मलाई देवर बाबुले असाध्यै माया गर्छन् कि। होइन, यो बसन्ती र बुहारी कहाँ गएछन्? ढोका लाएर हिँडेछन् फेरि। यिनीहरूलाई त घरको केही मतलबै छैन के। आमालाई यसो सघाउन पर्छ, बुढी भइसकी भन्ने त यिनीहरूलाई ख्यालै छैन। सायद देवर बाबुले भनेको यो कुरा सत्य हुन सक्छ। यिनीहरू दुईजनालाई घरको मतलबै छैन के।
साथीहरू, यता भने देवर बाबुले आफ्नो भाउजूलाई भने उचालिसकेका छन् साथीहरू। देवर बाबुलाई चाहिँ आफ्नो भाउजूको सम्पत्ति कसरी चाहिँ खाने भन्ने योजना छ भने साथीहरू, यता भाउजू भने अन्धकारमा छन् साथीहरू। आफ्नै रगतलाई समेत नराम्रो सोच्न थालिसकेका छन्। अब बसन्ते र मधुले के गर्लान् त साथीहरू? अन्तिमसम्म हेर्नुहोला यो भिडियो।
आइया आइया आइया,
बा, बा, तपाईँलाई के भएर किन यस्तो चुलोको छेउमा सुत्नु भएको?
खै के भनौँ शिशिर तँलाई मैले। अनि आमा खोइ त?
आमा गोठमा भैँसीलाई घाँस हाल्दै हुनुहुन्छ। बा, भन्नु न, साँच्चै के भयो क्या तपाईँलाई?
खै के भयो भयो, आज खेतबाट घरतिर आउँदै थिएँ, बाटोमा एक्कासी मलाई पछाडिबाट बल्ल पर्यो निर्माया माकुरी जालैमा, आहा आहा, बल्ल पर्यो निर्माया माकुरी।
साथीहरू हेर्नुहोस् त, बसन्तेले भने अब भने बद्ला लिने नै भइसकेका छन् भन्ने देखिन्छ साथीहरू। आफ्नो काकाले भने यसरी नै कसैले थाहा नपाउने गरी यसरी बद्ला लिँदैछन् साथीहरू। अब के गरे त यहाँ हेर्नुहोला अन्तिमसम्म साथीहरू। साथीहरू, यहाँ भने बसन्तेले भने एकदमै दिमाग लाएर बद्ला लिँदैछन् साथीहरू। यता भने आफ्नो काकाले भने भित्रभित्रै सकाउनु खोज्दै थियो भने साथीहरू, यता भने बसन्तेले पनि त्यस्तै चाल चाल्दैछन् साथीहरू। अब भने एकदम रोमान्टिक हुनेवाला छ साथीहरू आउने एपिसोड।
अब यसरी बोराले मेरो मुख छोपेर पिट्नसम्म पिट्यो र त्यो भाग्यो। अब कसले पिट्यो कसरी पिट्यो भनेर मैले देख्नै सकिनँ शिशिर।
ओहो, को होला त बा? एक्कासी त्यो पछाडिबाट आएर आक्रमण गर्ने। यस्तै हो भने त अब एक्लो दोक्लो बाहिर हिँड्न पनि गाह्रो हुने भयो।
अब यो सब तिनै मधु र बसन्तेको कारणले भएको हो कि जस्तो लाग्दैछ मलाई।
अनि बा, मधु भाउजूले र बसन्त दाइले यस्तो कसरी गर्न सक्छन् र?
उनीहरू आफैले नगरे पनि उनीहरूलाई खोज्दै आउने मान्छेले गरेका होला नि यो सब। तँलाई पनि सबै कुरा थाहा छ। मधु र बसन्तेलाई खोज्दै गुन्डाहरू सहरबाट गाउँ आएका थिए
साथीहरू। यता भने अब बसन्तेको काका भने एकदमै डराइसकेका छन्, शङ्का भने उत्पन्न भइसकेको छ साथीहरू। उसले पनि त अब यति धेरै सताएको थियो बसन्तेलाई साथीहरू। अब भने जे हुन्छ राम्रोको लागि हुन्छ साथीहरू।
अनि तेरो ठुली आमाको घरमै पसेका थिए। के थाहा मधु र बसन्तेको रिस मलाई पो पोखेका हुन् कि।
खोइ के हो के हो बा, हाम्रो गाउँमा पनि एक्कासी के के हुन थालेछ।
आजसम्म सबै कुरा ठिक।